देशभरिमा सामुदायिक विद्यालय एकअर्कामा समायोजन भइरहेका बेला डडेलधुरामा एक निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरिएको छ। डडेलधुराको गन्याधुरा गाउँपालिका वडा नम्बर 2 स्थित रहेको मर्निङ बेल इङ्ग्लिस बोर्डिङ स्कुललाई लाटा गन्या प्रावि माली गाउँमा समायोजन गरिएको हो। सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु हुनुका साथै गुणस्तरीय शिक्षाको विकास भएकाले निजी विद्यालयमा विद्यार्थी सङ्ख्या भर्ना कम हुँदा समायोजन गरिएको हो। 2070 सालमा स्थापना भएको उक्त निजी विद्यालयमा कक्षा 3 सम्म पढाइ हुने गरेको थियो। यसैगरी सोही वडामा रहेको सामुदायिक विद्यालय सरस्वती प्रावि जिमरोडालाई पनि लाटागन्या प्राविमा समायोजन गरिएको छ। विद्यार्थीको अभावका साथै भौतिक पूर्वाधार नहुँदा पढाइको स्तर खस्कँदै जान थालेपछि गन्याधुरा गाउँपालिकामा आवश्यकता अनुसार विद्यालयलाई समायोजन गर्ने अभियान सञ्चालन गरेको गन्याधुरा गाउँपालिका अध्यक्ष नवलबहादुर मल्लले बताउनुभयो।
समाजमा पनि एउटा नयाँ शिक्षाको चाहिँ आयाम अथवा गुणस्तरीय शिक्षाको अब जोड हुने हामीले विश्वास लिएका छौँ र यसै गरेर अन्य स्कुलहरूमा पनि यो अभियानका रूपमा हामी अगाडि बढेका छौँ। पक्कै पनि यो अभियान
गाउँपालिकामा अन्य विद्यालयहरूलाई पनि शिक्षक अभावका साथै विद्यार्थीको पनि सङ्ख्या कम हुँदै गइरहेकाले ती विद्यालयलाई समायोजन गरी गुणस्तरीय शिक्षा दिने योजना बनाइएको गन्याधुरा गाउँपालिका सामाजिक विकास समितिका संयोजक चक्र देवालले बताउनुभयो।
हामीले यो वर्ष पनि अब बजेटिङको चरणमा छौँ, हामीहरू बजेट बनाइरहेका छौँ र धेरै विद्यालयबाट यो माग पनि आएको छ, शिक्षकहरूको अभाव छ, यो अङ्ग्रेजी माध्यम पनि सुरु गर्छौँ भनेर धेरै विद्यालयले पनि रिक्वेस्ट गरेका छन् र साथसाथै यो प्रविधियुक्त शिक्षकको बारे पनि हामी छलफल गरिरहेका छौँ।
विगतका दिनमा स्थानीयको माग अनुसार गाउँ पछि विद्यालय स्थापना गर्दा विद्यार्थीको अभावका साथै शिक्षक र भौतिक पूर्वाधारको अभावका कारण सरकारी विद्यालयको पढाइ स्तर खस्कँदै जानुका साथै व्यवहार समेत बढ्दै गएको छ। डडेलधुराका ग्रामीण क्षेत्रबाट मानिसको बसाइसराईसँगै स्थानीय विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि कम हुँदै जाँदा अधिकांश सामुदायिक विद्यालय सञ्चालनका लागि समस्या हुन थालेपछि डडेलधुराका स्थानीय तहहरूले आवश्यकता अनुसार विद्यालयलाई समायोजन गर्न थालेका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा।